आज पनि यस्तरी पानी परेको छ यहाँ हैन। यस्तो पानी परेको खण्डमा मेरो चाहिँ कपडा पुरै भिजेको छ। हामी चाहिँ अहिले नवीन कदर बहादुरमा छौँ हैन, हेर्न सक्नुहुन्छ। नमस्ते आमा बुवा, दिदीबहिनी, दाजुभाइ, सबजना सन्चै छ हैन। म नि सन्चै छु। सो धेरै पछि भ्लगमा हैन। सो हेर्नु न यस्तो पानी परेको कि म ठ्याक्क जान थालेको थिएँ, यस्तो पानी पऱ्यो कि ठ्याक्क क्लास जाने बेला भएको थियो। आज अलिक छिटो जाने हो हैन, त्यही भएर चाहिँ म अब छिटो निस्किन्छु। अब रेडी भएर बसेको थिएँ, अब एकैछिन निस्किन्छ होला भनेको त पानी चाहिँ बहुत बेसरी पऱ्यो हैन न। यस्तो ए होइन त, यो असो मोबाइलमा त्यस्तो पानी परेको देखिया छैन होला, तर आवाजले पनि सुन्नु क्या, एकचोटि आवाजै सुन्नु न, यस्तो पानी परेको होइन, पुरै डाँडा पुरै ढाके पानीले हेर्नु त कस्तो। ल यसलाई बन्द गर्छु, पानी भित्र आउँछ। त्यही हो, आज चाहिँ हाफ ड्रेस लगाएर हिँडेको भन्नु होला, किन भन्दाखेरि यो छ नि के अरे मतलब के ड्रेस अलि मतलब यो पानीले गर्दाखेरि झन् भिज्यो कि त्यस्तै भयो, त्यो आफै बुझ्नु न तपाईँले। त्यही भएर यो लगाएर हिँडेको होइन। कहाँ गएको अन्त पनि जाने हामी, त्यही भएर छिटो जान थालेको क्लास होइन। खास मेरो क्लास 8 बजेबाट हो, तर म आज चाहिँ 7 बजेमा 8 बजे सरी 7 बजे पुग्नुपर्छ म। सो म एकैछिन निस्किने हो, 6:05 भयो होइन। अब निस्किन्छु म, छाता ओढेर जसो तसो गरेर जानु पऱ्यो नि, छोड्न भएन, जानै पऱ्यो। अब म निस्किन्छु, तपाईँलाई देखाउँछु बाटोमा। हेर्न सक्नुहुन्छ होइन, पानी चाहिँ लास्टै परेको छ होइन। अनि बेला बेला फेरि हल्का फुल्का हावा पनि लागेको के, त्यसैले गर्दाखेरि पानी अब झन् एकदम के तेज रफ्तारमा आयो होइन। अनि कतिको पानी परेको भनेर छाता परेको देख्दै चाहिँ तपाईँले थाहा पाउनुभयो होला, अथवा बाटोमा हेर्नु न भर्खरैको भर्खर यत्रो पानी जम्मा भइसकेको छ होइन। अनि अहिले चाहिँ म यसो खोलाको बाटो निस्किँदैछु। खोलाको भन्दा पनि त्यहाँ पुल छ, हाम्रो पहिलाको सुटिङ गर्ने ठाउँ हो के, त्यतातिर जाँदैछु। अब पाइन्ट माथि सारेर निस्किन्छु। झन् बेसरी पानी परेको छ हेर्नुहोस् दर्शकबिनहरू होइन। म चाहिँ यस्तो पानीमा पनि क्लासमा जाँदैछु, यति डिसिप्लिन मान्छे छु म होइन। सो केही ख्यार केही छैन होइन, पानी जस्तो आए पनि आफ्नो पढाइको कुरा छोड्न हुन्न होइन। म्याथ टिचर जस्तो बन्नुपर्छ, खोलामा पौडेर भए जानुपर्छ होइन। सो म त्यही गर्नलाई खोलाको बाटो आउँदैछु। हेर्नुहोस् अस्ति पनि पानी परेको थियो, आज पनि यसरी पानी परेको छ यहाँ होइन। यतिको चाँदी जम्मा भइसकेको छ। सो चप्पल लाउनुको फाइदा चाहिँ यस्तै छ होइन, जता पनि हिँड्न मिल्छ। सो पानी पर्दा सबैले चप्पल किनेर चप्पल लाउनु होला, यही अनुरोध छ। तर अहिले चाहिँ म यसरी भिग्नेवाला छु होइन, खेर केही छैन होइन, खेर केही छैन। पानी यस्तै आइरहेको छ होइन। अनि यहाँ धान पनि रोप्ने बेला भइसकेको छ र धेरैले धान रोपी पनि सकेका छन्। सो खेर केही छैन होइन। सो अहिले चाहिँ होइन, भर्खरै साथीहरूले मलाई फोन गरेका थिए र अटोमा जाने भन्ने सल्लाह भएकोले केही भएन भन्दै तिनीहरूलाई मैले भर्खरै भने होइन। सो अब एकैछिनमा सायद अटोमा गइन्छ कि केमा गइन्छ थाहा हुन्न होइन, जान चाहिँ जाने हो है। सो पानी चाहिँ बेसरी बढेको छ, अब अँध्यारो पनि छ, हेर्न सक्नुहुन्छ, अँध्यारो अँध्यारो भइरहेको छ, भएको छ होइन। अलिकति अकमकाएँ म होइन। अब यस्तो पानी परेको खण्डमा म विजय बेस्याल भ्लग बनाउँदै हिँडिरहेको छु है। पानी झन् बढ्ता बढेको छ। सो मेरो चाहिँ कपडा पुरै भिजेको छ होइन, छाता ओढेर पनि पुरै तलबाट पुरै भिजेको छ होइन। सो त्यही पनि म चोकमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। तपाईँलाई राम्रोसित देखाउन त सकेको छैन होइन, पानी धेरै परेर। तर म यहाँबाट बस पाउने बित्तिकै यहाँबाट कुदेको गोलपारा जान्छु, किनभने मेरो साथी अहिले आउनन् भनेछन्, त्यही भएर अर्को साथी छिन जान्छु म। त्यही भएर पानी बहुत बेसरी परेको छ, चोकमा आएँ म। अब म यहाँ प्रतीक्षालयमा बसेर पहिला पाइन्ट मिलाउँछु अनि बल्ल निस्किन्छु।
3 hours later.
हामी चाहिँ हामी चाहिँ अहिले नवीन कदर बहादुरमा छौँ होइन, हेर्न सक्नुहुन्छ होइन। यता चाहिँ हाम्रो साजन ब्रो छन्। अनि अहिले चाहिँ हामी नवीन कदर बहादुर यहाँ चाहिँ भिजिटमा आएछौँ होइन। भर नास्ता खाएर बसेछौँ। अनि ड्रेस साइज छैन आज मेरो, हेर्न सक्नुहुन्छ होइन। पुरा यत्रो भिड छ नास्ता खाने यताउति गरेर होइन है, त्यहाँतिर हो, हेर्न सक्नुहुन्छ। यो नवीन कदर बहादुर।
नभए भिजिट गर्न आइयो हामी होइन। यता दोस्त हाम्रो बसेन, अरू केटाहरू पुता खान होइन, नास्ता खाँदै खान, कोही यता खान कोही उता खान होइन, त्यही हो।
हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी नास्ता खाएर घुमिरहेको छौँ, किनभने हामीलाई भिजिटमा बोलाइएको थियो लगइनबाट यहाँ होइन। स्कुल ठुलो छ।
हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी लाइब्रेरी रुममा छौँ। अनि यहाँ चाहिँ हामीलाई त्यो त्यहाँ डिजिटल बोर्डबाट चाहिँ हामीलाई यहाँको बुझाउनु भएको छ होइन, के के हो कसो हो होइन। अनि हामी चाहिँ बसेर सुनिरहेको छौँ। अनि क्यालेन्डर पनि दिनुभएको छ यहाँ, यो क्यालेन्डर छ, हामीसित सबै छन्।
After 2 hours later.
अनि भर्खर चाहिँ म चोकमा पनि झरेँ होइन। अहिले चाहिँ मौसम ठिक ठिकै छ, पानी पनि परेको होइन। हामी चाहिँ नवीन भिजिट गरेर आइयो। खास अक्सफोर्ड भन्ने जाने कुरो थियो के अरे, तर अक्सफोर्ड चाहिँ गइएन भिजिट गर्न चाहिँ। लगइनले हामीलाई चाहिँ नवीनमा लग्यो। के अरे केही छैन, त्यहाँको सुविधा पनि हामीले बुझ्यो। त्यो होइन, स्कुल राम्रै छ, ठिकै भनौँ होइन, सबै थोक बुझेर आइयो। त्यति भ्लग बनाउनु त अलिक गाह्रो हुन्छ नि त। अनि एक त धेरै पछि भ्लग बनाएको तपाईँलाई थाहा होला होइन। सरी भ्लग किन आएको भन्दाखेरि घरमा त्यो काम चल्दै थियो र कसैलाई थाहा पनि छ कसैलाई थाहा छैन, त्यो काम अरू अरू थुप्रो कुराहरू भनौँ होइन। त्यो भएर चाहिँ मैले बनाएको थिएन भ्लग चाहिँ, आज चाहिँ बनाएको, जसरी पनि हाल्नुपर्छ भनेर सोचेको होइन, त्यही हो। अनि हेर्न सक्नुहुन्छ मौसम त पानी परेपछि त फेरि खुल्ला त खुल्लै भयो, तर घामसाम केही देखेको छैन, फेरि पानी पर्ला जस्तो भयो मलाई त, बादल हेर्दा त्यस्तै त्यस्तै भएको होइन। अनि हेर्नु नि छाता पनि यस्तो पेडाङ पुडुङ कता कता भाँचे यस्तो धेरै मात्रै हो छाताले गर्दा। अनि त्यसपछि अब आज चाहिँ सम्झना बेर भयो कि, किनभने म हाम्रो खास 8 बजे सुरु भएर 9 बजे भ्याइन्थ्यो, 10 बजीतक म घर आएको थिएँ भने अहिले 11 बजिसकेको छ होला सायद, 11:30 तक घर पुग्छु भनेपछि त्यस्तै भनौँ होइन। अनि क्यालेन्डर पनि देखा नवीनले होइन, क्यालेन्डर दिएपछि त लिन पऱ्यो। नास्ताको व्यवस्था पनि थियो कि, नास्ता सास्ता पनि खाइयो हामीले होइन। अब घर गएर भात खाने हो, स्याम खाएर सुत्दिने हो। अब हेर्नु अहिले यस्तो पानी परेको थियो, अहिले फेरि यस्तो मौसम चेन्ज भएको भयो कि मौसम सबै ग्लोबल वार्मिङले गर्दाखेरि हो। ठिकै छ, खेर केही छैन होइन। हात पनि दुख्यो धेरै, अब अचार नबनाएको धेरै भयो नि त, हात दुख्यो। अनि घर पनि आइयो होइन, हेर्न सक्नुहुन्छ आइयो। धेरै पछि मैले घर देखाएँ, भ्लगै बनाएको थिएन त, अब त्यो त्यस्तै भयो होइन। अब चाहिँ आएँ म घर, ढोका खोल्छु, माथि जान्छु, कोही पनि छैन होला त्यस्तो त पनि यसो हेर्छु अनि खाना खाना बस्नु पर्ला।
अनि घर आएर खाना खान थालेको म चाहिँ। अनि माथिको कपडा फेरि हेर्न सक्नुहुन्छ नि, यहाँ घर बनिसक्यो यहाँ। अनि यता दिदीदेखि होइन, अब यहाँ भात सात छ, दाल तताउन थालेदेखि। अनि एउटा यसो अम्लेट बनाऊँ भनेर चाहिँ यसो घन्टाको अब अम्लेट बनाएर खाना खान थालेको क्या मैले होइन। अब आज ढिलो भयो खाना खान पनि, दिदी पनि भर्खरै कलेजबाट आइपुग्यो। अब दुईसँगै खाना खाइन्छ। अनि त्यसपछि भाँडासाँडा माझेर म त सुत्छु, मलाई थकाइ लागेको छ, बिहान छिटो उठेको, सुत्दिन्छ भनेर आनन्दले खाना खान्थ्यो। अब के कसो हुन्छ भ्लग, कतिको लामो भएको छ I don't know होइन, त्यही पनि यसो भ्लग बनाउँला साँझतिर यताउति गर्दै होइन, के हुन्छ हेरौँ होइन। नभए साँझतिर इन्डानमा भइ नै म तपाईँ सामु भेट्छु क्या है।
अनि 5 बज्न थाल्यो होइन, अहिले चाहिँ हामी जग्गै जान थालेको। अनि अहिले फेरि फेरि पानी परेको, पर्नलाई पानी फेरि पऱ्यो होइन।
बाटै भिजेको देख्न सक्नुहुन्छ, हुन त बिहान पनि भिजेकै थियो, अहिले नै भिजेकै छ, अनि पानी पऱ्यो। सो अब चाहिँ म मेरो साथीसित दुईजना भएर अचानक फेरि जग्गै जान थालेँ। तपाईँ म घरमा काम आयो भने त्यहाँबाट मलाई छिटै निस्किनु सजिलो पनि हुन्छ, त्यही भएर चाहिँ म त्यसरी चाहिँ निस्किन्छु क्या निस्किनुलाई। जान सक्नुहुन्छ अझै पनि बादल बुदुल छ होइन। हामी पानी परे पनि अब खेल्न गएर खेल्ने, त्यसपछि पानी परेपछि निस्किनेवाला हो होइन। त्यो कुरा त्यहाँ हेर्दै गरिन्छ। अनि धेरै वर्ष नगएको, तर अस्ति झन् अस्तिबाट जान सुरु गरेको होइन। रमाइलो हुन्छ क्रिकेट खेल्दाखेरि, क्रिकेट खेल्ने भएपछि त्यस्तै हो होइन। अब त्यहाँबाट साथी आउँदैछन् कि त, अब साथी आएपछि जाने हो, साथी आउँदैछन्, त्यसपछि हामी दुईजना मात्रै भएर जाने हो कि। अब खेर केही छैन, अब चाहिँ हामी जग्गै पुग्छौँ। अनि भ्लग पनि अब लामो भयो कि छोटो भयो, छोटो मिठो भ्लगलाई पनि हेरिदिनु होला होइन। 300को नजिक छौँ, सब्सक्राइब सबै थोक गर्नु होला। त्यही भन्दै यो भ्लगलाई म एन्ड गर्छु। सो आजलाई यति, फेरि नयाँ भिडियो आउँछ, त्यसको लागि कुर्दै गर्नु होला। Bye bye.